नमस्कार, देव संचार समाचारमा हार्दिक स्वागत छ। आज दिनभरिका घटनाका साथ यहाँहरूमाझ उपस्थित भइसकेको छु। सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य समाचारहरूबाट। कतारका अमीरको नेपाल भ्रमण र सार्वजनिक बिदा। कतारका अमीर शेख तामिम बिन हमाद अल थानी 2 दिने राजकीय भ्रमणका लागि आज काठमाडौँ आइपुग्नु भएको छ। उहाँको स्वागतमा सरकारले आज देशभर सार्वजनिक बिदा दिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रपति र प्रधानमन्त्रीले उहाँलाई भव्य स्वागत गर्नुभयो। भ्रमणका क्रममा दुई देशबीच श्रम सम्झौता नवीकरण र लगानीका आधा दर्जन समझदारी पत्रमा हस्ताक्षर हुने कार्यक्रम छ। सगरमाथाको दोस्रो शिविरसम्म सामान ओसार्न सुरु। खुम्बु आइसफलको बाटो सुरक्षित भएसँगै आजदेखि आरोही र गाइडहरूले दोस्रो शिविरमा टेन्ट र खाद्यान्न ओसार्न सुरु गरेको छ। सगरमाथा आरोहणका मुख्य सिजन नजिकैसँगै आधार शिविरमा चहल पहल निकै बढेको छ। पर्यटन विभागका अनुसार यस वर्षको पहिलो सफल आरोहण आगामी हप्ताभित्र हुने अनुमान गरिएको छ। प्रधानमन्त्री सातबारा सुशासन पोर्टलको सुरुवात। प्रधानमन्त्री बालेन्द्र बालेन शाहले सरकारी सेवामा पारदर्शिता ल्याउन आज सुशासन डिजिटल पोर्टलको उद्घाटन गर्नुभएको छ। अब नागरिकले सरकारी कार्यालयमा भइरहेको कामको प्रगति, बजेट खर्च, कर्मचारीको उपस्थित बारे अनलाइनबाटै प्रत्यक्ष जानकारी लिन सक्नेछन्। भ्रष्टाचार न्यूनीकरणका लागि यो एक क्रान्तिकारी कदम हुने सरकारको दावी छ। सातै प्रदेशमा स्मार्ट लाइसेन्स प्रिन्टिङ सुरु। यातायात व्यवस्था विभागले आजदेखि सातै प्रदेशबाट विद्युतीय सवारी चालक अनुमति पत्र छपाई सुरु गरेको छ। यसअघि काठमाडौँमा मात्र सीमित प्रिन्टिङ सेवा अब प्रदेश स्तरमै उपलब्ध हुने भएपछि महिनौदेखि लाइसेन्सको पर्खाइमा रहेको सेवाग्राहीहरूलाई ठूलो राहत मिलेको छ। चितवनमा अफ्रिकन स्वाइन फिभरको प्रकोप। चितवनमा केही बङ्गुर फार्महरूमा अफ्रिकन स्वाइन फिभर देखिएपछि पशु सेवा विभागले उच्च सतर्कता अपनाउन निर्देशन दिएको छ। संक्रमण फैलिएको क्षेत्रका बङ्गुरहरूको ओसार पसारमा प्रतिबन्ध लगाइएको छ। यसले मासु व्यवसायी र किसानहरूमा चिन्ता पनि थपेको छ। दर्शकवृन्द, तपाईँहरूलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।